हेलो मेरो साथीहरू, आज चाहिँ बिहान बिहान हाम्रो हजुरआमा है साथीहरू यहाँ हेर्नुहुन्छ, यहाँनिर बुढी भइसक्नु भएको छ। हजुरआमा नमस्ते, आशीर्वाद दिनु।
के भने हुनु, चिताको कुरो पुगोस्, राम्रो होस्, रोग नलागोस् है भगवान्, राम्रो होस् है।
ल ल ल, हजुरआमाको आशीर्वाद लागोस् होइन, र मलाई लागे साथसाथै तपाईँहरूलाई पनि आशीर्वाद यही भिडियो मार्फत लागोस् होइन। हजुरआमा त्यही भन्नु चाहनुहुन्छ नि, सबैलाई राम्रो होस्, भला होस् होइन, रोग नलागोस्।
के रोग नलागोस्, चिताको कुरो पुगोस्।
मेरो भुँडी ठुलो छ तर मलाई छिटो रोग लाग्छ कि क्या हो।
होइन, त्यही पानी खाएको थाहा।
ए पानीले गर्दा भुँडी ठुलो भएको भनेर भन्नुहुन्छ हजुरआमा। मलाई चाहिँ मर्की लागेको छैन। अनि हजुरआमा तपाईँलाई चाहिँ हजुरआमा भनिहालेँ, हजुरआमा राम्रो कि आमा भन्दा राम्रो जस्तो लाग्छ?
हजुरआमै भन्दा राम्रो म बुढी मान्छेलाई
ए ल ठिक छ। ल साथी हो, हजुरआमालाई चाहिँ हजुरआमै भन्नुपर्छ अरे है। आमा भन्दा चाहिँ आमा चाहिँ अलिकति
आफ्नै आमा हो, हजुरआमा भनेको हजुरआमै भन्नुपर्छ।
ठिक्क, त्यही त, अलिक मान सम्मान गरेर पनि भन्छ होइन, अलिक रेस्पेक्ट गरेर जस्तै पनि हुन्छ होइन। अनि आज चाहिँ ठ्याक्क आउनुभयो, आज आन्टीसँग पनि गफ गर्नुभयो, कस्तो लाग्यो त नि?
राम्रो लाग्यो। त्यसलाई त धेरै भेट भएको थिएन।
हो ल, अब आन्टीले यो भिडियो हेर्नुहुँदैछ भने पक्कै चाहिँ एकदम एउटा लाइक चाहिँ गर्नु होला होइन। यहाँ हाम्रो आमैसँग एउटा भिडियो बनाइयो र अलिकति यस्तो घाम घाम भयो है, हल्का घाम भयो, त्यहाँ ग्रिलले गर्दा कस्तो कस्तो आयो। अब यो अलिक यता बस्नु क्या अरे हजुर आमा, तपाईँ त्यहीँ बस्नु, म सर्छु। अब अलिक हल्का हल्का। अनि अब हामी चाहिँ यस्तै हो, यतिखेर पकाएको ठिक हो नि होइन? पकाउँछिन् मैयाले, पकाउँदैछिन् होइन, पकाउँदैछिन् है। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि छोरी मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? कसरी बस्नुपर्छ, आत्तिनु पर्छ कि पर्दैन? एउटा जिम्मेवार लिइसकेपछि, बिहे गरिसकेपछि?
बिहे गरेपछि अब अर्काको डर हुन्छ, काहीँ बिग्रियो भने गाली गर्छन् कि भन्ने डर राख्नुपर्छ।
ए हो, बिग्रियो भने डर, मनमा चाहिँ डर चाहिँ राखिराख्नुपर्छ होइन। डर राखेन भने काम कुरो खराब हुन्छ होइन, त्यही हो। तर हामी चाहिँ त्यस्तै त्यस्तै गर्नुपर्छ है साथीहरू। अनि आज चाहिँ अनि अलिक अलिक सन्चो भयो होला होइन तपाईँलाई?
अलिक
ए
आज सन्चो भएर त आएछ,
त्यही त, के ज्वरो आएको थियो एउटा?
ज्वरो आएको 10 दिनसित।
ए 10 दिन सुत्नु भएछ, एक पात भएछ हजुरआमालाई। अनि आज चाहिँ ठ्याक्कै बिहान मर्निङमा आउनुभयो र भेट गर्नुभयो है। अनि भेट गर्नुभयो, हामीलाई पनि खुसी लाग्यो। अनि हजुरआमाले फुल लाने होइन, आज फुल लानुहुन्छ हजुरआमाले, फुल लाने, पूजापाठ गर्ने होइन, त्यही त। अब मेरो पनि टाइम हुँदैछ हजुरआमा ड्युटी जानलाई होइन,
अब जाने बेला हुन लाग्यो।
लाग्यो। अब यस्तै आउँदै गर्नु।
होइन, सक्दा त म आइहाल्थेँ नि, नसकेरै नआएको।
ए ल, सक्दा आउनुहुन्छ, नसकेर नआउनु भएको होइन, ठिकै छ।
अब घरमा भात पाएको कसरी पुग्नु छ, लागिसक्यो स्कुल जानलाई।
त्यही त। अब यस्तो छ है हजुरआमाको चाहिँ कुरो साथी हो। अनि के भन्न चाहनुहुन्छ तपाईँका?
घुम्न गएको थिएँ, घुमेर आएकी भन्छु।
ए ल, त्यही भन्नुहुन्छ। अनि अघि भर्खर गफ गर्नुभयो नि छोरीसँग, अनि उहाँ छोरीले हेऱ्यो भने चाहिँ के भन्नुहुन्छ? आमा ठिक छ भन्नुहुन्छ?
ठिकै छ भने त उसले।
ए आमा ठिकै छ भनिसक्नुभयो। ल आमाको जय होस्। ल ल साथीहरू, बाई।